जब कोही व्यक्ति 20 को उमेरमा पुग्छ, तब ऊ केही न केही कामले कलङ्कीको बाटो हुँदै सेन्टर अफ the Nepal काठमाडौँमा आइपुग्छ। जब ऊ कलङ्कीमा उत्रेर पहिलोचोटि स्वयम्भूतिरको भ्यू हेर्छ, तब उसले काठमाडौँमा त यस्तो राम्रो राम्रो सहर हुँदो रहेछ भनेर कल्पना गर्दछ। उसको यो कल्पना जायज हुन्छ, किनकि उसले काठमाडौँको वास्तविकता अझै थाहा पाएको हुँदैन। तर केही महिना बितेपछि उसलाई यो कुराको महसुस हुन्छ कि काठमाडौँमा पैसा कमाउन त्यति सजिलो छैन। यहाँ आम्दानी भन्दा बढी खर्च हुँदो रहेछ। महिनाको तलबले अब उसलाई कोठा भाडा लगायत अन्य दैनिक खर्चहरू धान्न पुगिरहेको हुँदैन। तब त्यतिखेर उसको मनमा एउटा प्रश्नले जन्म लिन्छ। त्यो प्रश्न हो, आखिर यो काठमाडौँमा बस्ने मानिसहरूले के गरेर चाहिँ यति धेरै पैसा कमाउँछन् त?
तपाईँले के गर्दै हुनुहुन्छ?
What do you do for living? तपाईँको जब, बिजनेस, तपाईँले के गर्नु? तपाईँले कहिलेदेखि चटपटी बेच्न थाल्नु भयो?
जहाँ काठमाडौँमा बस्ने 50% भन्दा मानिसलाई यहाँ सर्भाइभ गर्न गाह्रो भइरहेको छ भने बाँकीका मानिसहरूले यहाँ ल्याभिसको जीवन बाँचिरहेका छन्। एकतिर बिहानदेखि बेलुकासम्म पसलमा काम गरेर पनि साँझ परेपछि खान, बस्न र सुत्नको ठेगान नहुने र अर्कोतिर दिनदिनै हुकअप एन्ड क्लब धाउने सो कल्ड रिच पिपलहरूमा डिफरेन्स के छ? आखिर दुवै काठमाडौँमै त बस्छन्, उनीहरूलाई के कुराले अलग पार्छ?
Hello.
Give me पैसा।
हाँ?
Give me पैसा।
Give me?
Give me पैसा।
पैसा, पैसा, पैसा चाहिए आपको?
अच्छा, लेबर मतलब मजदूरी का काम करते हैं भाई, और कितना पैसा मिलता है आपको उसके लिए?
त्यसको लागि अब 10-5को हो भने 500 रुपियाँ हो कि 800 रुपियाँ दिन्छु, होइन?
तपाईँको मनमा यस्तो जिज्ञासा आयो कि आएन? मेरो मनमा चाहिँ बडो व्याकुलताको साथ यो प्रश्नले डेरा जमायो। तब 10-12 दिन जति भयो यो प्रश्नको उत्तर खोज्न थालेको। सो आउनुहोस्, यो भिडियोमा विस्तृत रूपमा बुझौँ कि आखिर काठमाडौँमा बस्ने मानिसहरूले के गरेर चाहिँ पैसा बनाउँछन् त। यो भिडियो केवल विश्लेषणात्मक मात्रै हो। यो भिडियोमा सम्बन्धित तथ्य एवं जानकारी बाहेक अरू व्यक्तिको जीवनसँग कुनै कन्सर्न वा सरोकार राखिएको छैन। सुरुमा म तपाईँहरूलाई काठमाडौँको ब्याकग्राउन्डबाट बुझाउन चाहन्छु है त। विक्रम सम्वत 2082 सालको अन्त्यसँगै नेपालको जनसङ्ख्या 2 करोड 96 लाख पुगेको छ र यही 2 करोड 96 लाख मध्ये 30 लाख भन्दा बढी व्यक्तिहरू काठमाडौँ उपत्यकाभित्र बस्छन्। यो 30 लाख भनेको फर्मल्ली बसाइ सरिवरी बसेका व्यक्तिहरू हुन्। बाँकी भाडामा बस्ने विद्यार्थीहरू, कर्मचारीहरू एन्ड फ्यामिलीहरू गरेर काठमाडौँ उपत्यकाभित्र कति बस्छन् भन्ने यसको प्रपर डेटा त हुँदैन, तर एभरेजमा काठमाडौँ उपत्यकाभित्र 50 लाख भन्दा बढीको जनसङ्ख्या छ र यही 50 लाखभित्र नेपालकै धनी मानिसहरूमध्ये 80% धनी मानिसहरू र विपन्न एवं दुर्गम क्षेत्रबाट आएका निम्नवर्गीय व्यक्तिहरू पनि यही राजधानी यानि काठमाडौँ उपत्यकाभित्र नै बस्छन्, किनकि अधिकांश धनी एवं समृद्ध व्यक्तिहरूको व्यापार व्यवसाय र विपन्न व्यक्तिहरूको लागि रोजगारीको अवसरहरू पनि यही सपनाको सहर राजधानीभित्र नै छ। साथै राजधानी यस्तो चिज हो जहाँ चाहिँ मानिसले जीवनमा एक न एकचोटि आउनै पर्छ। यहाँ आउनुपर्ने धेरै रिजनहरू हुन्छन्, जसमध्ये उच्च शिक्षा लिन, सिप सिक्न, प्रवासमा जान, व्यवसाय गर्न, कानुनी कामहरू मिलाउन अथवा पशुपतिनाथको दर्शन गर्न। यो पर्सपेक्टिभले हेर्दाखेरि काठमाडौँको कुनै पनि मेट्रो सिटीको कम्पेरिजनमा काठमाडौँमा कन्ज्युमरहरू बढी छन् र यही कन्ज्युमरहरूको बेसिक आवश्यकता र इच्छाहरूलाई पूर्ति गर्नको लागि यहाँ मार्केट प्लेसको पनि ठुलो ग्याप छ। र यो ग्यापलाई चाहिँ कसले पुर्छ भन्दाखेरि जोसँग नेटवर्क छ, जोसँग वेल्थ छ र स्रोत साधन छ, उसले यसलाई पुरा गर्छ। उनीहरूले बिजनेस सुरु गर्छन्, उनीहरूले सर्भिस दिन्छन् र उनीहरू फाइनेन्सियल्ली छिटो माथि उठ्छन्। तर जो कन्ज्युमर छ, जसले चाहिँ महिनाको 10,000देखि लिएर 30,000को बिचमा कमाउँछन्, उनीहरू जहिले बटमको बटममा नै रहन्छन्, किनभने उसँग स्रोत छैन, साधन छैन र पुँजी पनि छैन जसले उसलाई उसको वर्तमान आर्थिक अवस्थाभन्दा माथि उठ्न सहयोग गरोस्। र यही कुराले असमानतालाई जन्माउँछ। काठमाडौँमा मात्र होइन, नेपालभरि नै गरिब र धनीबीचको यति अन्तर छ कि तपाईँले थाहा पाउनुभयो भने तपाईँ हर्ष न विस्मित हुनुहुनेछ। तर त्योभन्दा अगाडि धेरैजना व्यक्तिहरूले यो सोच्नुहुन्छ कि जो व्यक्तिले काठमाडौँमा हाउस ओन गर्छ, ऊ त त्यत्तिकै पनि धनी भइहाल्यो, किनकि रेन्ट पनि आइरहेको छ, प्लस जग्गाको दाम पनि अप्रिसिएसन भइरहेको छ।
काठमाडौँमा रिङ रोडभित्र पर्सनल घर छ, बुझिस्?
अब यो कतिको साँचो छ भनेर बुझ्नको लागि हामीले सन् 2015तिर फर्केर हेर्नुपर्ने हुन्छ। यो तस्बिरमा देखिएको ठाउँ भनेको काठमाडौँको रिङ रोडभन्दा बाहिरको एरिया हो, जहाँ चाहिँ आजभन्दा 10 वर्ष अगाडि र अहिलेको लेटेस्ट रेसिडेन्टल जियोग्राफी देखाइएको छ। यो तस्बिरमा प्रष्ट देख्न सकिन्छ कि 10 वर्षको टाइम पिरियडमा नै काठमाडौँ उपत्यकाभित्र कति बाक्लो बस्ती बसिसकेको छ भनेर। काठमाडौँमा बसाइ सरियो अथवा जग्गा मात्र जोड्न सकियो भने पनि आउँदो समयमा छोराछोरीहरूलाई सजिलो हुन्छ भन्ने रहर त सबैको हुन्छ र यही इच्छा र आकांक्षासँगै यहाँको जग्गाको प्राइस डिफरेन्स पनि एकदमै बढी भएको छ। जस्तै उदाहरणको लागि विक्रम सम्वत 2076 सालमा दक्षिणकाली नगरपालिकाको तत्कालीन मेयर मोहन बस्नेतको अनुसार आजभन्दा 6 वर्ष अगाडि दक्षिणकालीको भित्री एरियामा प्रति आनाको मूल्य मिनिमममा 24,000 रुपैयाँ मूल्याङ्कन गरिएको थियो। एन्ड अझै कतिपय ठाउँहरूमा 25,000 भन्दा कममा पनि जग्गा पाउन सकिने मेयर बस्नेतको दाबी थियो। त्यस्तै बौद्धदेखि पूर्वतिर साखु एरियामा बाटो नभएको क्षेत्रमा प्रति आना मिनिमममा 15,000देखि 25 लाख रुपैयाँसम्म, गोरेटो बाटो भएको 30,000, मोटर बाटो भएको 50,000 र पिच सडक भएको रु 1,50,000 रुपैयाँ सरकारी मूल्याङ्कन गरिएको थियो। तर सरकारी मूल्याङ्कनमा निर्धारण गरिएको जग्गाको दामभन्दा एक्चुअली बिक्री वितरण गर्ने जग्गाको दाम प्राय 2 गुणादेखि लिएर 5 गुणासम्म पनि महँगो हुन सक्छ। र यसरी नै चन्द्रगिरी, टोखा, तारकेश्वर, कीर्तिपुर, भक्तपुर लगायत एरियाको सरकारी मूल्याङ्कन अनुसार आजभन्दा 10 वर्ष अगाडि र अहिलेको वर्तमान जग्गाको दामहरू यहाँ टेबलमा सो गरिएको छ। भिडियोलाई अझै इन्ट्रेस्टिङ बनाउन मैले चिनेको मान्छेहरूलाई जग्गाको दाम सोद्धा पनि हुन्थ्यो, बट मलाई मान्छेहरूलाई कलमा डाइरेक्टली आजभन्दा 10 वर्ष अगाडि तपाईँको जग्गाको दाम कति थियो भनेर सोध्न साह्रै लाज लाग्यो। सो मैले सोधिनँ, मैले युट्युबमा हेरेँ, आर्टिकलहरूमा पढेँ एन्ड सरकारी मूल्याङ्कन अनुसार मैले जग्गाको दामहरू यहाँ सो गरेको छु। यो इनफिल्ड पर्फेक्ट नहुन पनि सक्छ। एन्ड त्यो समयमा जो व्यक्तिहरूले घडेरी किनेर आएका थिए अथवा जग्गामा लगानी गरेका थिए, उनीहरूले आजको दिनसम्ममा एकदमै राम्रो आम्दानी गरिसकेका हुन्थे अथवा सम्भवतः घर नै बनाइसकेका पनि हुन्थे। अब यसलाई कमोडिटी मार्केटसँग कम्पेयर गरेर हेर्दा पनि let suppose आजभन्दा 10 वर्ष अगाडि तपाईँसँग रु 8 लाख रुपैयाँ छ र त्यो 8 लाख मध्ये तपाईँले 4 लाखको चाहिँ काठमाडौँमा एक आना जग्गा किन्नुभयो र उब्रेको 4 लाखको जति सुन आउँछ तपाईँले त्यति सुन किन्नुभयो र आज प्रेजेन्ट टाइममा त्यो 4 लाखको सुन 26,15,620 रुपैयाँको भइसकेको हुन्थ्यो भने त्यो 4 लाखको जग्गाको भ्याल्यु आजको समयमा 40 लाखभन्दा बढीको हुन्थ्यो। रियल इस्टेटदेखि बाहेक अन्य रिचेस्ट पिपल एन्ड पुअरेस्ट पिपलहरूको इन्कम सोर्स यहाँ CIR 2025 को रिसर्च पेपरमा देखाइएको छ, जहाँ नेपालको जनसङ्ख्यालाई पाँचवटा भागमा डिभाइड गरेर बटम पुअरेस्टदेखि लिएर इलाइट रिचेस्टसम्म उनीहरूको इन्कम सोर्सलाई देखाइएको छ, जहाँ रिचेस्टको 11.2% इन्कम फार्म अन्तर्गत जग्गाहरूलाई लिजमा दिएर, टी प्लान्टेसनहरू, डेरीहरू एन्ड किसानहरूलाई जग्गा अध्यामा दिएर, जसलाई अङ्ग्रेजीमा सेयर क्रपिङ भनिन्छ, यहाँबाट प्राप्त हुन्छ। एन्ड 30.1% इन्कम वेक्स यानि गभर्मेन्ट स्यालेरी, प्राइभेट स्यालेरी इत्यादिबाट हुन्छ। एन्ड 15.8% इन्कम नन एग्री इन्टरप्राइजेस जस्तै hotel, brokerage, part time work, business profit and पसलहरूबाट हुन्छ। एन्ड 3.7% इन्कम एसेट एन्ड रेन्टहरूबाट हुन्छ। त्यस्तै 14.3% इन्कम रेमिटेन्सबाट हुन्छ। त्यस्तै 14.1% इन्कम आफ्नै घरबाट हुन्छ। अब रेन्टबाट अगाडि नै जोडिसकेको छ भने यो 14% चाहिँ के हो भने यसलाई इकोनोमिक्सको भाषामा इम्प्युटेड रेन्ट भनिन्छ। जस्तै तपाईँको आफ्नै घर छ भने तपाईँले त्यसको भाडा तिर्नु परेन। सो जति तपाईँले भाडा तिर्नु पर्थ्यो त्यो तपाईँको कहीँ पनि गएन। यसलाई चाहिँ फाइनेन्सियल बेनिफिट भनेर इन्कममा नै जोडिन्छ। एन्ड लास्ट अदर्स यानि भत्ता, अलाउएन्स, पेन्सन, स्कलरसिपहरूबाट 10.9%को इन्कम हुन्छ। अब यसलाई हामीले काठमाडौँको अर्थव्यवस्थासँग कम्पेयर गर्यौँ भने काठमाडौँको अर्थव्यवस्थालाई रन गर्ने मेनली छवटा पिलरहरू छन्। पहिलो हो फर्मल इकोनोमी, जहाँ चाहिँ अफिस जबहरू पर्छ। दोस्रो हो इन्फर्मल इकोनोमी, जहाँ चाहिँ स्ट्रिट सपहरू पर्छन् र 62% वर्करहरू यही स्ट्रिट इकोनोमीमा नै सर्भाइभ गरिरहेका हुन्छन्। एन्ड तेस्रो हो डिजिटल इकोनोमी, जहाँ चाहिँ अनलाइन इन्कम सोर्सहरू पर्छन्। एन्ड चौथो हो प्रपर्टी इकोनोमी, जहाँ चाहिँ रेन्टल बिजनेसहरू, लिजहरू एन्ड ब्रोकरेजहरू पर्छन्। एन्ड पाँचौँ हो सर्भिस इकोनोमी, जहाँ चाहिँ consultancy, cafe, restro, laundry and ride सेयरिङहरू पर्छन्। एन्ड छैटौँ हो माइग्रेसन मनी यानि रेमिटेन्स। अब इनइक्वालिटी कति छ भनेर बुझ्नको लागि मोर देन 50% वर्करहरू इन्फर्मल इकोनोमीमा छन्, जसको मन्थली स्यालेरी लेस देन 30,000 छ। काठमाडौँ उपत्यकाभित्र मात्र होइन, सम्पूर्ण नेपालमा नै असमानता यति धेरै छ कि पुअरेस्ट 50%ले राष्ट्रिय सम्पत्तिको कुल 4.7% मात्रै कन्ट्रोल गर्छन्, जबकि रिचेस्ट 1%ले 24.5% राष्ट्रिय सम्पत्ति कन्ट्रोल गर्छन्। यसलाई अझै मजाले बुझ्नको लागि असमानताको दरलाई जिनी कोएफिसिएन्ट इन्डेक्सबाट हेरिन्छ।
असमानता नाप्ने जिनी कोएफिसिएन्ट।
यो जिनी कोएफिसिएन्ट भनेको चाहिँ 0 देखि 1 को बिचमा हुन्छ। 0 भनेको पूर्ण इक्वालिटी हो, यानि एउटा राष्ट्रभरिको सबै व्यक्तिहरूको इन्कम बराबर छ र 1 भनेको चाहिँ पूर्ण इनइक्वालिटी हो, जहाँ चाहिँ एउटा व्यक्तिसँग मात्र सबै धन हुन्छ र बाँकी सबै गरिब हुन्छन्। र नेपालको यो जिनी कोएफिसिएन्ट इन्डेक्स 0.30 को अनुपातमा छ। अन्य राष्ट्रहरूको तुलनामा नेपालको जिनी कोएफिसिएन्ट एकदमै राम्रो हो। यो एभरेज भन्दा पनि तलको हो, तर यो केवल कोटेड मात्रै हो। पोलिटिसियन एन्ड रिचेस्ट पिपलहरूको वेल्थ भनेको ब्ल्याकमा अथवा अनाधिकृत रूपमा हुन्छ। त्यस्तो हुँदाखेरि यो जिनी कोएफिसिएन्टमा देखाएको दरभन्दा नेपालमा असमानता बढी नै छ। जस्तै यस सालको लेटेस्ट पाल्मा रेसियो अनुसार पुअरेस्ट 40%को कम्प्यारिजनमा रिचेस्ट 10%को इन्कम 3 गुणाले बढी हुन्छ एन्ड सम्पत्ति भनेको 26 गुणाले बढी हुन्छ। यही इनइक्वालिटीले एउटा काठमाडौँमा दुईवटा चित्रण देखिन्छ, जहाँ एकतिर मानिसहरूको जीवन एकदमै comfortable, proper diet, healthy lifestyle and strong financial background हुन्छ भने अर्कोतिरको मानिसहरू भने सर्भाइभल अवस्थामा जीवन कटाइरहेका हुन्छन्। महँगो कोठा भाडा, अव्यवस्थित लाइफस्टाइल, बचत भइरहेको हुँदैन, बाध्यतावश काठमाडौँमा बस्नु परेको छ, नत्र मान्छेले छोडिसक्थे। अब यसमा दोष कसलाई दिने? सरकारलाई दिने कि आफूलाई दिने? सरकारलाई दियो भने बिचरा बजेट ब्याज तिर्दा तिर्दै सकिन्छ। उद्यमशीलता र रोजगारीलाई प्रवर्धन त गर्ने भन्छन् नि, तर त्यो जाबो दिनको 754 रुपैयाँलाई लिएर काठमाडौँ जस्तो ठाउँमा आफ्नो परिवारलाई लिएर को चाहिँ सर्भाइभ गर्न सक्छ?
घरमा बस्न पर्यो, कोठा भाडा, होस्टेल फी चाहिँ 15-20 हजार छ अहिले।
टोटल्ली हाम्रो हुनुपर्ने भनेको 34,730 रुपियाँ हो। अहिले चाहिँ बेसिक स्यालेरी 12,000 दिँदैछ।
आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तावनामा उद्यमशीलता र रोजगारीलाई प्रवर्धन गर्नको लागि 7 प्रदेशलाई उनीहरूको विशेषता अनुसार छुट्याइएको छ। जस्तै कोशी प्रदेशलाई इन्डस्ट्रियल हब, मधेस प्रदेशलाई एग्रिकल्चर हब, बागमती प्रदेशलाई IT and take hub, Gandaki प्रदेशलाई टुरिज्म हब, लुम्बिनी प्रदेशलाई एसएमई यानि साना तथा मझौला उद्योग हब, कर्णाली प्रदेशलाई मेडिकल प्लान्ट्स हब एन्ड सुदूरपश्चिमलाई रिलिजियस टुरिज्म हब। अब यस्तो कुराहरूलाई कार्यान्वयन गरियो भने असमानता हटेर समानता त आउँछ, अफकोर्स आउँछ, एन्ड राष्ट्रमै रोजगारी पनि सृजना हुन्छ। तर यस्तो कुराहरू भनेको मैले भिडियोमा बोल्नु जस्तै सुन्नमा मात्रै मजा आउँछ। जबसम्म उद्यमशीलता र औद्योगिकीकरणलाई इन ग्राउन्ड लेभलमा प्र्याक्टिकली गरिँदैन तबसम्म मेरो विचारमा असमानता र बेरोजगारी रहन्छ नै। तर खुसीको कुरा के छ भने जुन मैले भिडियोको सुरुमा भनेको थिएँ, जो व्यक्तिहरूले कन्ज्युमरहरूको इच्छालाई बुझेर ग्याप फाइन्ड गर्न सक्छ तब ऊ डाइरेक्टली कन्ज्युमरबाट प्रोड्युसरमा पुग्छ र यो काम हर कोहीले गर्न सक्छ, बस तपाईसँग सही स्किल र सही माइन्डसेट हुनुपर्छ। यदि व्यक्तिसँग सिप पनि छैन र के गर्ने पनि थाहा छैन भने त यो सम्भव भएन। कन्ज्युमरबाट प्रोड्युसरमा पुग्नको लागि हर कोहीले आफूलाई योग्यता साबित गर्नुपर्छ। ल रियालिटीकै कुरा गरौँ है त। म यो भिडियो किन बनाउँदैछु भन्दाखेरि म पनि केही प्रड्युस गर्ने काम गर्दैछु। यसलाई फिजिकल प्रोडक्ट त भन्न मिलेन, यसलाई डिजिटल प्रोडक्ट चाहिँ भन्दा हुन्छ। Let's see in फ्युचरमा के हुन्छ। मेरो विचारधारा अनुसार जब सही स्किल र सही माइन्डसेटको मेल हुन्छ नि, तब व्यक्तिले काठमाडौँमा मात्र होइन संसारको कुनै पनि ठाउँमा गएर ऊ त्यहाँ ग्रो गर्न सक्छ। मैले अहिलेसम्म कुनै पनि भिडियोमा यो च्यानललाई सब्सक्राइब गर्नु भनेको छुइनँ, तर अहिले यो च्यानल सानै छ र यदि तपाईँ मसँगै ग्रो गर्न चाहनुहुन्छ, यो च्यानलसँगै ग्रो गर्न चाहनुहुन्छ भने तपाईँले अहिले सब्सक्राइब बटनमा क्लिक गर्नुभयो भने तपाईँको फिडमा पनि यो च्यानलको भिडियो आइरहेको छ एन्ड समय समयमा तपाईँले थाहा पाइराख्नुहुन्छ कि यो च्यानल कहाँबाट कहाँ पुग्दैछ भनेर। सो त्यस्तो गर्दाखेरि तपाईँ मसँगै यो च्यानलसँगै ग्रो गर्न सक्नुहुन्छ। एन्ड यदि तपाईँ नेपालको सेयर बजारको बारेमा बुझ्न चाहनुहुन्छ भने म जस्तो कलिलो व्यक्तिले एकदमै सजिलो तरिकाले बुझाउने प्रयास गरेको छु। त्यसलाई हेर्नको लागि तपाईँको अगाडि एउटा भिडियो आइरहेको छ होला। यो भिडियोमा क्लिक गरेर तपाईँले नेपालको सेयर बजारको कोर्स सुरु गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा लिङ्क पनि छ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यही भिडियोमा भेट्नेछु। धन्यवाद।